इभो स्टोरले चाहिँ गाइज मलाई स्क्याम, के अरे, स्क्याम चाहिँ स्क्यामै गरे। यो आइप्याडको केसमा चाहिँ मलाई ठगेको नै हो भन्छ गाइजमा। ओके गाइज, आजको हट टपिक, युजली गाइज मलाई सोसियल मिडियाको एउटा टपिकको बारेमा कुरा गर्छु भने होइन।
धुम त धुम त नन धुम त धुम त नन धुम त धुम त none.
What if छोरी मान्छेको सट्टा छोरा मान्छेलाई पिरियड्स भएको भए? चाकपट, त्यसले त पाइल्स भन्छ है, चाकपट पिरियड्स भयो भने त। टाइम किन दिँदैन बच्चाहरूलाई, टाइम किन दिँदैन फ्यामिलीलाई, टाइम किन दिँदैन गर्लफ्रेन्डलाई भनेको ए, सोसियल मिडियाबाट मेरो वालछ्याल पैसा आउँछ, सोसियल मिडियामा भिडियो बनाउने, घुम्न जाने, रमाइलो गर्ने। सबैजनाले सिजलिङसँग जानुहोस्, सिजलिङसँग जानुहोस्, सिजलिङसँग जानुहोस् भनेर म्याक्सिमम् कमेन्टहरू। गाइज, रिलेसन भनेको चाहिँ तपाईँहरूले चाहिँ कस्तो बुझ्दो रहेछ भन्दा, एकजना बोयफ्रेन्ड हुन्छ, एकजना गर्लफ्रेन्ड हुन्छ, उनीहरू दुईजना जब दुवैजना जतिखेर पनि टाँसेर बसोस्। युट्युबमा चाहिँ कस्तो हुन्छ, टिकटकहरूमा कस्तो हुन्छ, कसले कतिवटा कमेन्ट गर्यो, के कमेन्ट गर्यो, कहिलेसम्म कमेन्ट गर्यो, कहिलेदेखि यो मान्छे मेरो च्यानलमा हेरिरहेको छ, त हामीले हेर्न मिल्छ क्या। लाइक एभ्री ट्राभलिङ दुईजना मात्रै होइन, त्यो पछि भनेको फेरि आउने दिनमा अरू दुईजना, फेरि आउने दिनमा अरू दुईजना भइरहन्छ नि त नि। अब मैले जाउँ भन्दैमा पोको पन्ध्र बाटेर हिँड्ने खालको त होइन तपाईँहरूको सिजलिङ। Hello guys, welcome back to my channel again सबैजनालाई। छैबेन छ गाइज आज मसँग। सो गाइज, आज चाहिँ अस्तिको भ्लग को कसले हेर्नु भयो है? अस्तिको भ्लगमा मेरो फोन फुटेर म चेन्ज गर्न गएको थिएँ नि, अनि महँगो भएर फिर्ता फर्केर आएको थिएँ नि। अनि इनफ्याक्ट महँगो भएर होइन, त्यो दिनमा चाहिँ फोन छोडेर आउनु पर्ने थियो। अनि उनीहरूले के दाइ सबै झ्याल बन्द गरिदिनुहोस् न ल, एसी अलिकति ठुलो गर्नु न। त्यो फोन चाहिँ कस्तो भयो भन्दाखेरि त्यो दिनमा चाहिँ डिस्प्ले थिएन क्या उनीहरूसँग खासमा, त्यो भएर चाहिँ फिर्ता आएको थियो। प्लस त्यो पैसा महँगो भएर पनि होइन है, एउटा वान अफ the reason त्यो पनि हो। म सोचिरहेको थिएँ, I need to think यार, किन त फोनको डिस्प्ले चेन्ज गर्नलाई गाइज होइन आइफोनको 68,000 रे।
तर एन्ड्रोइड गयो त्यसैले गाइस।
ओके, सो गाइज, त्यो दिनको भ्लगको मैले कमेन्टहरू पढाएको थिएँ, क्या हाँसिरहेको थियो। एउटा कमेन्ट चाहिँ कस्तो भन्दा डिस्प्ले गएको कि के अरे स्क्रिन फुटेको कि टेम्पर ग्लास मात्रै फुटेको भनेर। अफकोर्स स्क्रिन नै हो, किन भन्दा टेम्पर ग्लास मात्रै फुटेको भए त कहाँ 68,000 पर्छ त नि।
तर गाइस, लोकल ठाउँमा बनायो भने त त्यस्तो पर्दैन होला। अब ऊ फेरि
तर गाइज होइन, मैले अहिले पनि सजेस्ट गर्छु, तपाईँहरू यदि आइफोन युजर हो र तपाईँहरूको डिस्प्ले फुट्यो भने चाहिँ म जहिले पनि अथोराइज सोरुममै गएर गर्नु भनेर भन्छु। त्यो चाहिँ किन भन्दाखेरि वार्निङ हुन्छ क्या, डिस्प्लेहरूको चाहिँ वार्निङ हुन्छ। अनि फोनहरू लाइक तपाईँहरूसँग त्यस्तो महँगो फोन छ तर डिस्प्ले चाहिँ सस्तो राख्यो भने कस्तो हुन्छ भन्दाखेरि छिटै उठ्छ क्या त्यो डिस्प्ले, काम छैन क्या। त्यो भएर it has to be original क्या।
यो के उक्काएर होइन, एउटा लेयरमा त टाले नि मिल्छ होला नि, त्यस्तो गर्नु मिल्छ होला।
खै तिनीहरूलाई सोधेको हुँदैन होला।
तिनीहरूले ड्याम्मै फेरिदिन्छ कि गाइस।
एकचोटि हेरौँ न के हुँदो रहेछ होइन। त्यो भन्दा नि अनि डिस्प्ले नै चेन्ज गर्नुपर्ने हुन्छ। So I decided to change my display आज चाहिँ। अनि at the same time guys, मसँग मेरो आइप्याड पनि छ। इभो स्टोरले चाहिँ गाइज मलाई स्क्याम, के अरे स्क्याम चाहिँ स्क्यामै गरे। यो आइप्याडको केसमा चाहिँ मलाई ठगेको नै हो भन्छ गाइजमा है। I don't, Evo स्टोरले मेरो हेर्छ कि हेर्दैन, प्लस उनीहरूलाई मतलब पनि छैन गाइज। आइफोनले तपाईँहरूले देख्यो होला नि, एप्पलले कहिले पनि त्यस्तो साह्रो मार्केटिङ पनि गरेर आउँदैन है नेपालमा त्यस्तो। एन्ड then के गरे पनि उनीहरूलाई मतलब पनि हुँदैन, किन भन्दा आइफोन is iPhone भन्ने खालको छ नि त नि, त्यो एउटा घमण्ड छ नि त नि। तर यो आइप्याडको केसमा चाहिँ मेरो केही स्क्याम भएको थियो भन्दा मलाई यो आइप्याड गाइज लेटेस्ट आइप्याड थियो होइन, किनेको दिन अब त्यो त्यहाँ त सबै कुरा was working fine and perfect। जुन बेला घर फिर्ता लिएर आएँ नि मैले होइन, चार्ज स्लो हुने अनि चार्ज लाइक आधी घन्टामै सकिने क्या, फोर डे वानदेखि नै क्या। अनि मेबी मेरो लक नराम्रो होला, सबभन्दा बिग्रेको चाहिँ मेरोमा पऱ्यो होला क्या। अनि यो आइप्याडको चाहिँ मेरो ग्रहै मिलाएको थिएन क्या। अनि त्यसको सेकेन्ड दिन कि थर्ड दिनमै मैले मेरो ब्यागमा क्या हालेर यसरी पछाडि बगाएको थिएँ यही गाडीमा क्या। अनि ब्याग यहाँनिर राखेको थिएँ मैले, अनि यसरी राखेर यसरी ट्याक्क अडेस लागेको रहेछ, यसको त्यो चुच्चै फुट्यो क्या, ठ्याक्कै चुच्चो चुच्चै क्र्याकै गयो क्या यसको। अनि यो चेन्ज गर्नको लागि चाहिँ यसको यो फुटेको यति मात्रै फुटेको छ, यो टुप्पो मात्रै फुटेको छ है। अनि यो चेन्ज गर्नको लागि चाहिँ कति भन्नु न, आइप्याडको डिस्प्ले चेन्ज गर्नको लागि चाहिँ 98,000 रे, 98,000 रे यार। अनि मैले चाहिँ ना, I don't wanna change। अब यसको चाहिँ छ नि, अनि त्यो भयो। अनि अर्को एउटा समस्या यो आइप्याडको, त्यस्तो ठगेको हो मलाई इभो स्टोरले यो आइप्याडको केसमा चाहिँ। यसको स्टोरेजमा गाइज, यसको 20 मिनट्सको भिडियो पनि डाउनलोड गर्न मिल्दैन क्या यो आइप्याडमा, त्यति स्टोरेज थोरै छ क्या। Something is wrong। So storage किन कम छ भनेर चाहिँ म देखाउन जान लागेको, किन भन्दा यो आइप्याड मैले मेरो बच्चाहरूलाई दिएको हुँदैन होइन, मेरो बच्चाहरूले जहिले कम्प्लेन गर्छ कि म मामा एउटा गेम डाउनलोड गर्ने कि यो बच्चाहरूको पनि युट्युब च्यानल छ नि त नि, युट्युबमा क्यामेराबाट भिडियो डाउनलोड गर्ने, लाइक भिडियो पनि एभ्री टाइम डाउनलोड गर्ने, एडिट गर्ने, डिलिट गरिदिइहाल्नु पर्ने गर्नुपर्छ क्या, यसमा त्यस्तो समस्या छ क्या। ए हुन्छ, तेल हालेर जाउँ ल। अनि गाडीमा तेल सकेछ, त्यो रिजनले गर्दा चाहिँ हो क्या। जब यो यत्रो पैसा तिरेको आइप्याड हो होइन, यसको I think iPad guys 2,06,000 कि 2,08,000 तिरेको यो आइप्याडको। त्यत्रो तिरेको आइप्याडमा गाइज होइन एउटा भिडियो पनि डाउनलोड नहुने त हुँदैन त होइन। अब लाइक मैले कति जिबी किनेको मैले त्यो टाइममा बिर्स्यो पनि छ होला। युजली मेरो सबै फोनहरू, सबै मेरो ग्याजेट्सहरू 1 टेराबाइटकै किन्छ क्या मैले होइन। आम प्रिटी स्योर यो पनि त्यही किनेको होला, किनभने यस्तो मिस्किम के अरे स्क्याम हान्थ्यो क्या। पछि अनि यो फुट्यो होइन, उनीहरूसँग एक्सचेन्ज अफर पनि छैन अरे क्या, एक्सचेन्ज पनि हुँदैन अरे, आइप्याडको डिस्प्ले मात्रै चेन्ज हुँदैन अरे, आइप्याडको पुरै त्यो होल चिज नै चेन्ज गर्नुपर्छ अरे क्या, त्यो भएर नि महँगो हुन्छ अरे क्या, डिस्प्ले मात्रै नि पाउँदैन अरे। त्यो केसमा चाहिँ गाइज मलाई यो स्टोरले दह्रो ठग्यो, ठग्यो पनि के गर्नु गाइज, म त्यहीँ जाँदैछु अहिले। अब यो फोनको चेन्ज गर्नलाई अब 68,000 आज चेन्ज गर्छु यो चाहिँ, हेरौँ अब के हुन्छ। उनीहरूसँग छन चाहिँ छ अरे भनेर भनेको थिएँ हिजो, अब छोडिदियो भनेको मैले, नाइ म भोलि आएर गर्छु भनेर भनेको थिएँ नि त त्यो भएर। अनि त्यो अस्तिको भ्लगमा फनी फनी कमेन्टहरू 68,000मा त मेरो त दुईवटा फोन आउँछ घरमा भनेर भनेको थियो।
त्यही गाइस।
मलाई गाइज तपाईँहरूको कमेन्ट चाहिँ मिठो लाग्ने क्या, मिठो लाग्ने साँच्चीकै भनेको।
अब लोकल ठाउँमा बनायो भने त कति सस्तोमा बन्छ, 20 चोटि बनाउनु पुग्छ होला गाइस। किनभने
अनि गाइज वान मोर थिङ है, अब म त गाइज पेड प्रमोसन्सहरू कहिले पनि गर्दैन क्या, गर्न चाहिँ गर्छ if it's a good brand होइन, गुड ब्रान्ड गुड अफर छ भने चाहिँ I do it. Other than that maximum टाइममा मैले यो गाइज यो स्टोर्सहरूको यो प्रडक्ट्सहरूको कुरा गरिरहेको छ भने चाहिँ it's purely based on my opinion हो क्या, मलाई जे ठिक लाग्यो मैले त्यही बोल्ने खालको हो क्या। अनि त्यही नै हो गाइज। सो आइफोनको लागि चाहिँ नि I think ओलिज पनि रहेछ गाइज है, ओलिज स्टोर भनेर रहेछ। मैले इनफ्याक्ट मेरो यो क्यामेरा छ नि, यो अहिले जुन भिडियो भ्लग बनाइरहेको यो पनि मैले ओलिजमा नै किनेको।
DJI Osmo Pocket 3,
तपाईँहरूले पनि you guys can check in Ollie's as well.
यो पनि त्यहीँबाट आएको हो गाइस।
यो पनि ओलिजबाटै आएको हो।
के
अब यो आइफोन चाहिँ मैले गाइज युएसबाट किनेको, युएसमा किनेको। यो चाहिँ मैले ओली के अरे इभोमै किनेको क्या। सो यस गाइज, म चाहिँ अब तपाईँहरूलाई अस्ति मैले भन्दाखेरि चाहिँ अथोराइज सोरुम इभो मात्रै रहेछ भनेर भनेको थियो। ओलिज पनि मान्छेले कति मान्छेले भन्न चाहिँ भनिरहेको थियो, there is Ollie's as well, ओलिजमा पनि छ, ओलिजमा किनेको आइफोनहरू पनि ओरिजिनल हुन्छ भनेर भनिरहेको रहेछ क्या। अब त्यो चाहिँ गाइज I don't know, अब I don't know, त्यो चाहिँ ओलिज पनि रहेछ जे होस्। ओके गाइज, आजको हट टपिक युजली गाइज मैले सोसियल मिडियाको एउटा टपिकको बारेमा कुरा गर्छु भने होइन, अब धेरैजना कतिजना रिलेट हुनुहुन्छ थाहा छैन यो कुरासँग चाहिँ। पेट्रोलको प्राइस पुगेछ 219। धरा त उसवाला दिएन त्यो, न न न धुमताना न न पख म फेरि भन्छु नि त धुमतानावाला यस्तै ल।
के धुम त धुम त नाना। ल
पेट्रोलको प्राइस पुगेछ 219।
धुम त धुम त नाना धुम त धुम त नाना धुम त धुम त नाना धुम त धुम त नाना।
Okay guys, there is that है।
पहिला पहिला कुनै जुनी पेट्रोलको प्राइस 100 रुपियाँ पुग्दा कि 101 हुँदाखेरि आन्दोलन भएको याद छ गाइस।
मलाई 103 108सम्म याद छ गाइज। हामी अहिले पेट्रोल पम्पमा भन्दा पेट्रोल हाल्दै हो यार भन्छ त दाइ, हाम्रो गाडी फुल हुनलाई कति कति हजारको पेट्रोल हाल्नुपर्ने भयो त्यसो भए त?
जान्छ होला 6-7 हजार।
6-7 हजारै जाने रहेछ हप्तामा, 6-7 हजार गाइज गाडीले खाइदिन्छ। अनि गाइज यो when I'm talking about पैसाहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ प्लिज मैले फुर्ती लाग्यो भने चाहिँ नसोच्नुहोस् तपाईँहरू। त्यो चाहिँ कस्तो भन्दा म डेली भ्लगर हो, अनि डेली लाइफमा चाहिँ गाइज यस्तो भइरहेको रहेछ है, उस्तो भइरहेको रहेछ है। किन भन्दा यो आइप्याडहरूको कुरा पैसाको कुरा आयो गाइज अघि होइन, त्यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि अब त्यो इन्फर्मेसन हो क्या गाइज, तपाईँहरूको इन्फर्मेसन पास गरेको मी एज अ सोसियल मिडियाको पर्सन, त्यो मैले तपाईँहरूलाई इन्फर्मेसन दिएको हो क्या, त्यसरी बुझ्नुपर्छ क्या हजुरहरूले है।
इन्फर्मेसन
ओके गाइज, हामी आइपुग्यो झम्सिखेलको इभो स्टोर। इभो स्टोर यस्तो रहेछ गाइज झम्सिखेलको। यो चाहिँ इभो स्टोर गाइज लाबी मलमा पनि छ। लाबी मलको चाहिँ लाइक मोर लाइक स्टोर मात्रै रहेछ। तपाईँहरूको सामान बिग्रियो भने चाहिँ, आइफोनहरू बिग्रियो भने चाहिँ बनाउनु चाहिँ यहाँ रहेछ क्या सबै। आइज ल गाइज, इभो स्टोर त के अरे नेपालको गभर्मेन्ट अफिस हुन्छ नि त्यस्तो खालको रहेछ क्या। नेपालतिर त गभर्मेन्ट अफिस हुन्छ नि, आज आउनु भोलि आउनु भन्ने टाइपको। सो हिजो मलाई गाइज अब तपाईँहरूले अस्तिको भ्लगमा देखि नै हाल्यो, मलाई आज आऊ भनेको थियो, आज गयो, आज पनि काम भएन, जस्ट गफ मात्रै गरेर आयो। अनि हेर्दाखेरि सबै कुरा ठिक छ गाइज। मेरो फोनको केसमा चाहिँ कस्तो भयो भन्दा अब डिस्प्ले नै छैन अरे चेन्ज गर्नलाई उनीहरूलाई। अब आज आउनु भने आज मगाउँछु भने आज पनि आइन्छ, आज पनि मेरो टाइम मात्रै वेस्ट भयो, केही काम त हुन्थ्यो होला नि होइन मेरो, केही छैन।
गाह्रो
तर फेरि भोलि बोलाएको छ। अब चाहिँ मैले कल गर्नु भनेर भनेको छ, म आउँदिनँ, म दाइलाई पठाइदिन्छु भनेर भनेको छ। आइप्याडको केसमा चाहिँ गाइज उनीहरूले सबै टेस्ट गरेर हेऱ्यो, रन गरेर हेऱ्यो, सबै कुरा ठिक छ अरे। जब कि आइप्याडको गाइज उत्तिकै राखेर होइन 100% छ भने आधी घन्टामा 40%मा झर्छ क्या ब्याट्री। किने दिनदेखिको गाइज कुरा यो चाहिँ, फेरि किने दिनदेखिको इस्यु हो यो चाहिँ। एनिवे अब let's see कति कम्प्लेन गर्नु होइन। अब फोनको चाहिँ म गाइज चेन्ज गर्छु, डिस्प्ले चेन्ज गर्छु। अब आइप्याडको चाहिँ उनीहरूले सर्टेन चिज गर भनेको चाहिँ त्यही गर्छु। अब रिसेट गर भनेको छ, अब रिसेट गरेर हेरौँ न। ओके सो गाइज ल सेलिन चाहिँ घरमा छ गाइज आज होइन। अनि सेलिनको चाहिँ आज पिरियड्स आएको छ क्या, अस्ति पूर्णिमाको भएको थियो, अहिले सेलिनको। अनि उसलाई के गुलियो खान मन लागेको, so I was busy with the work guys, अघि काम गरिरहेको थियो। अनि उसलाई के गुलियो चाहिएर क्या, अलिकति समथिङ गुलियो मिठो केही खानेकुरा खानु पऱ्यो अरे, लाइटको चेन्जले गर्दा हेर्नु न। अनि गुलियो मिठो भन्ने बित्तिकै गाइज हामी आइपुग्छौँ कोरियन बेकरीमा। जहिले पनि कोरियन बेकरीमा यो नमस्ते, मेरो बच्चाहरूलाई चाहिँ यो मनपर्छ क्या सेलिनलाई, यसो घरमा बसेर। सेलिनको चाहिँ गाइज बोर्ड एक्जाम पनि आउँदैछ क्या अहिले, अनि बोर्ड एक्जाम पनि छिटै नजिक आइरहेको छ 12को। ल अनि पढ्नु पनि पर्छ नि त होइन, यो खाँदै पढोस् भने त चारवटा।
अनि स्टिक पिज्जा छैन? यहाँ रहेछ, यहाँ रहेछ। ल, दुईवटा स्टिक पिज्जा पनि लगिदिन्छु। तिनवटा कि तिनवटा? तिनवटा लगिदिउँ क्या, तिनवटा लगिदिन्छु। यो तताउनु पर्दैन ल, यो म घरमै ओभनमा गएर तताउँछु। यहाँ चाहिँ के यहाँ तताएर पनि खानु मिल्छ, तर टेकिङ this home no, त्यो रिजनले गर्दाखेरि चाहिँ एउटा सिनेमन बन पनि लगिदिनु पर्ला। This is cinnamon bun. Guys हेर्नु यहाँ आछि के भएको क्यामेरा त? हेलो, सिनेमन बन। अनि यो गाह्रो है गाइस छोरी मान्छेहरूलाई है। गाइस तपाईँहरूलाई बेला बेला एउटा अचम्मको कुरा लाग्छ, what if छोरी मान्छेको सट्टा छोरा मान्छेलाई पिरियड्स भएको भए? त्यहाँ बहिनी हाँस्दैछ जस्तो। मेरो कुराहरू चाहिँ अलिकति वियर्ड हुन्छ क्या। गाइस, के हुन्थ्यो होला? कहाँबाट पिरियड्स हुन्थ्यो? चाकबाट? त्यसले त पाइल्स भन्छ गाइस, चाकबाट पिरियड्स भयो भने त। म बेला बेलामा पागल हुन्छु। सो गाइज मैले चाहिँ यति लगिदिनु भयो पूर्णिमालाई ल, पूर्णिमा रे सरी सेलिनलाई। ओके गाइज, घरमा आइपुगेको हेर्नु न मेरो बच्चाहरू। यिनीहरूलाई नुहाएको आज कस्तो मिठो स्मेल आइरहेछ अहिले।
म छु साइडमा।
ओके सो सेलिनको चाहिँ गाइज अलिक पिरियड्स भइरहेको, उसलाई गुलियो खान मन लाग्यो भनेर मैले लिएर आइदिएको छु। त्यहाँ के के मन पऱ्यो हेर त।
Thank you.
उसलाई पिरियड्सको बेला मलाई गुलियो खान मन लाग्यो अरे। तर गाइज सेलिनको पिरियड्स हुँदा त्यस्तो साह्रो दुःख दिँदैन नि पूर्णिमाको जसरी। आज गाइज आजकल अब यो चैतको महिना हो नि त, अनि चैतको महिना बच्चाहरूको सबको स्कुल छुट्टी हुन्छ, सबजना घरमै छ अहिले। गरे गरे गर्छ, गरियो गरियो भनेर। यो गाइज यो पर्दा हेर्नु न को कोलाई मन पऱ्यो? मलाई त यस्तो मन परेको छ नि यो पर्दा, यो मम्मीले हालेको पर्दा हो क्या। अनि we don't dare, मम्मीलाई यो निकाल्छ नि पर्दा, धुम्ता न हुन्छ हाम्रो घरमा, यस्तो धुम्ता न हुन्छ। पूर्णिमा चाहिँ भ्लग एडिट गर्दै रहेछ, उनीहरूको भ्लग आज आउँछ होला गाइज, हेर्नुहोस् होला है। अनि गाइज यार मलाई चाहिँ नि एउटा कस्तो कम्प्लेनहरू आइरहेको हुन्छ कि अब कस्तो भन्दा मिस्टर तामाङले टाइम दिँदैन रहेछ, टाइम दिँदैन रहेछ भनेर भनिरहेको हुन्छ क्या। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब मम्मीलाई टाइम दिएन, अस्ति मम्मीको कुरा पनि आएको थियो, मम्मीलाई पनि टाइम दिँदैन रहेछ, अनि गर्लफ्रेन्डलाई पनि टाइम दिँदैन रहेछ उसलाई। गाइस मैले जति सक्छु नि होइन मेरो लाइफबाट मैले चाहिँ नि हुन्छ नि आम लाइक जस्टेड लेभल, त्यो लेभलमा पुगिसकेको हुन्छ क्या। फर इक्जाम्पल म अघि काम गरिरहेको थिएँ भने गाइस मेरो बच्चाहरूले कल गर्ने बित्तिकै म घरमा आउनै पर्ने हुन्छ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि मेरो चारजना बच्चाहरू छ होइन, चारजना बच्चाहरू छ, चारजनाको डिफ्रेन्ट डिफ्रेन्ट एज छ, डिफ्रेन्ट सबैजना टिनेजर हो टु बी अनेस्ट भन्नुपर्दा त टिनेजर एजमा छ उनीहरू, डिफ्रेन्ट चारैजना डिफ्रेन्ट डिफ्रेन्ट स्कुलमा जान्छ, डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टी के अरे सब्जेक्टहरू पढ्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट लाइफ छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम छ, सबैको लागि मेन त म हुँदैन होइन। अब उनीहरूको केही प्रब्लम आयो भने I have to go through that, I have to handle it, उनीहरूको प्रब्लम्सहरू देखेर सबै कुरा होइन। अनि क्या थकाइ लाग्छ कि अब आफ्नो लागि टाइम भनेको त कहीँ जतिसम्म दिएको पनि छैन, दिने कहिले हो भने थाहा छैन। Thank you so much. तर कतिजनालाई कन्सर्न देखाइरहेको हुन्छ मेरो पोइन्ट अफ भ्यूमा, मेरो जुत्तामा बसेर पनि सोच्ने मान्छे चाहिँ एक दुईजना चाहिँ देखाएको छ मैले मेरो कमेन्ट सेक्सनमा। मिस्टर तामाङले अब कतिवटा चाहिँ हुन्छ नि, ए पैसा मात्रै कमाएर के हुन्छ र, पैसा मात्रै कमाएर के भनेर भनिरहेको हुन्छ नि। अनि कतिपयले चाहिँ होइन यार मिस्टर तामाङ यार धेरैजना बुझ्ने मान्छे नै रहेछ क्या। कस्तो हुँदो रहेछ भन्दा अब गाइज मेरो अहिले जुन लाइफ छ जे लाइफ छ यो सोसियल मिडियाले दिएको त होइन नि त। अनि म सोसियल मिडिया गएको भर्खर एक वर्ष भयो। अनि गाइज सोसियल मिडियाको अर्निङ विज वाउ साउ गरेर मैले लागि ए गर्ने पनि होइन नि। अहिलेसम्म सोसियल मिडिया कमाएर त्यस्तो मेरो सोसियल मिडिया चाहिँ मेरो लागि हबी हो क्या गाइज, बुझ्नुभयो। अनि काम मैले गर्नै पर्ने हुन्छ गाइज, ताकि टु मेन्टेन this life र मेरो चारजना बच्चाहरू सबैजना कम्फोर्टेबल लाइफ एउटा पाओस्, मेरो फ्यामिली एउटा कम्फोर्टेबल लाइफ पाओस् भने guys I have to work हो नि त। त्यो भनेको त मसँग अरू अप्सनै छैन क्या। तर त्यो मेरो जुत्तामा बसेर पनि मैले एक दुईजनालाई सोचेको चाहिँ देखेँ गाइज, एकदम कम मान्छेलाई देख्यो तर सोचेको देख्यो मैले। Thank you so much तपाईँहरूले त्यति बुझिदिनु भएकोमा गाइज होइन। मैले भनेँ नि त नि it's not that easy to be Mister Tamang. मैले गाइज सोसियल मिडिया टन्नै अर्निङ आएको भए काम गर्नु पर्दैन थियो होला। ल ए सोसियल मिडियाबाट मेरो वालछ्याल पैसा आउँछ, सोसियल मिडियामा भिडियो बनाउने, घुम्न जाने, रमाइलो गर्ने, मेरो त्यो लाइफ छैन नि त अनि गाइज होइन। तपाईँले भन्नुहुन्छ कि टाइम दिएन टाइम दिएन, मेरो मम्मीले पनि अब अस्ति भनिरहेको थियो होइन टाइम दिएन भनेर भनिरहेको थियो, त्यो कुरा त्यही पछि कुरा आएको हो। पछि अनि अस्ति नै एउटा भिडियोमा मेरो गर्लफ्रेन्डको कुरामा पनि त्यो आएको थियो होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाइज मैले भनेँ नि त नि it's not easy to be Mister Tamang भनेर भनेको थिएँ नि मैले। It's not easy to be Mister Tamang भन्दा पनि it's not easy to maintain this life हुन्छ नि। यो लाइफ मेन्टेन गर्न पनि धेरै गाह्रो छ क्या गाइज। जुन दिन छ नि गाइज छोरा मान्छेले कमाउन छोड्छ, घरमा छ नि यसलाई टाइम दिएर बस्छ नि, त्यही दिन त्यही घरको मान्छेले भन्छ होला, त्यही मान्छेले भन्छ होला बाहिर गएर कमाएर आइज साला नामर्द भनेर भन्न सुरु गर्छ होला। छोरा मान्छे चाहिँ बाहिर जानुपर्छ कमाउनुपर्छ भनेर उनीहरूले भन्न सुरु गर्छ क्या। त्यो चिज चाहिँ त्यो चाहिँ अब धेरैजना एउटा छोरी मान्छेको पर्सपेक्टिभबाट सोच्यो, which I totally respect, तर एउटा छोरा मान्छेको पर्सपेक्टिभबाट पनि सोच्नुपर्ने हुन्छ।
फर इक्जाम्पल गाइज, अहिले मेरो बच्चाहरूलाई जे खाना मन लाग्यो भने त्यो किन्नलाई सजिलो भएको छ, जहाँ जान मन लाग्यो भने त्यहीँ, उनीहरूलाई जे लाउन मन लाग्यो त्यो भनेको एउटा त्यो लाइफ मेन्टेन गर्न त कति गाह्रो छ, मलाई मात्र थाहा छ नि त होइन। अब घरमा बसेर उनीहरूसँग टाइम दिएर बस्यो भने रुखमा पैसा त फल्दैन होला पक्कै है। त्यो चाहिँ एन्सर थियो। टाइम किन दिँदैन बच्चाहरूलाई, टाइम किन दिँदैन फ्यामिलीलाई, टाइम किन दिँदैन गर्लफ्रेन्डलाई भनेको जो जसको थियो नि त्यो त्यति सजिलो छैन गाइज। तापनि I am doing my best, to be honest, I am doing my best guys, I am doing my best to सबै चिजलाई यो हुँदा पनि सबै चिजलाई मलाई म्यानेज चाहिँ गर्न चाहिँ गरिरहेको छु। एकचोटि पूर्णिमा आऊ त, यहीँ छ पूर्णिमा।
हेलो।
ल भन ल, मामाले टाइम दिन्छ जस्तो लाग्छ कि लाग्दैन तिमीहरूलाई?
दिन्छ, हामीलाई जबरजस्ती फिल्म हेर्न लाउनुहुन्छ।
त्यो भनेको गाइज राति राति के गर्छ भन्दाखेरि यिनीहरूको चाहिँ बच्चाहरूको अलिकति डिस्टेन्स आइसकेको थियो क्या। यो अल this टाइममा गाइज म दिनभरि काममा बिजी हुन्छ, राति आइसकेपछि पनि अब कहिले म के कुरामा बिजी हुन्छ, कहिले म कोसँग बोलिरहेको हुन्छ फोनमा, लाइक लाइफ ह्यापन भनौँ न। त्यो पछि बच्चाहरू अलिकति डिस्टेन्स भएको थियो क्या। मेरो बच्चाहरूले कम्प्लेन गर्न सुरु गरिसकेको थियो, ए मामा त यो सोसियल मिडियामा गएदेखि त कस्तो चेन्ज भएको भन्ने खालको कुरा आइसकेको थियो नि त नि। अनि त्यो पछि बच्चाहरूले पनि कम्प्लेन गर्न सुरु गरेको। त्यो पछि हामी लाइक एभ्री नाइट हामी मुभी हेर्न सुरु गरेको क्या, लाइक एटलिस्ट एउटा मुभी हेरौँ भनेर क्या। अब गाइज मेरो यत्तिकै फोन आइरहेको हुन्छ, मेरो फोन आएको आए आएको हुन्छ, मेरो कहिले कामबाट फोन आउँछ, कहिले साथीहरूले फोन गरिरहेको हुन्छ, कहिले कहाँबाट फोन आइरहेको हुन्छ, कहिले फोनमा बिजी, कहिले काममा बिजी भइरहेको हुन्छ नि त। अनि त्यो गर्दा पनि मलाई त टाइम मिलाएको हुन्छ कि हुँदैन?
छ, मिलाएको हुन्छ।
तर त्यो चाहिँ फेरि कसो भन्दा मैले होला गाइज बच्चाहरूलाई चाहिँ अलिकति माया गर्छु बेसी मैले, अब बच्चैदेखि यिनीहरूलाई धेरै माया गर्छु मैले, त्यो भएर नि हुनसक्छ, there is that है, यिनीहरूलाई चाहिँ अलिक बेसी टाइम दिएको। म चाहिँ त्यसको मतलब यो होइन कि मम्मीलाई टाइम दिँदैन, मम्मीलाई पनि मैले खत्रै टाइम दिन्छु, खत्रै टाइम दिन्छु है।
घुम्न लानुहुन्छ।
त्यो त अब ऊ आउँदाखेरि मात्रै हो, ऊ यहाँ आउँदाखेरि एभ्री टाइम भ्याओस् नभ्याओस् गाइज मैले भ्याइ नभए घुम्न लागिरहेको हुन्छ है। अब मम्मी हतपत मेरो घरमा आउँदै आउँदैन गाइज, अब कहिले आउँछ मलाई थाहा छैन, अब म आफै मम्मी हेर्न गएँ मात्रै हो, तर आएको बेलामा है
सरप्राइज भिजिट हुन्छ आमाको।
तर मलाई गाइज सबैभन्दा सरप्राइजिङली खुसी लागेको कुरा चाहिँ के थियो थाहा छ? यो चाहिँ त्यो कमेन्ट गर्नेहरूलाई हो है। एक दुईजनाको कमेन्ट चाहिँ मैले के देखाएको थिएँ भन्दा मेरो लागि भनेर थियो क्या, ओ my God mister Tamang, यो लाइफ मेन्टेन गर्नको लागि तपाईँले कति काम गर्नुपर्छ उनीहरूलाई थाहा रहेछ क्या त्यो कुरा। अहिले जुन लाइफ छ नि गाइज होइन, मेरो बच्चाले अब हुन्छ नि अब स्किन केयर लाइक 4000 5000को स्किन केयर लाउँछ भने यिनीहरूको कपडा त्यत्तिकै महँगो हुन्छ गाइज। अनि यिनीहरूलाई अब अस्ति हामी सोल्टीमा जाँदाखेरि यिनीहरूलाई सोल्टी फ्यान्सी लागेन, यिनीहरूलाई महँगो महँगो होटलमा जानुपर्छ, लग्जरी भेकेसन्सहरू जानुपर्छ नि। त्यो अफोर्ड गर्नको लागि त गाइज सोसियल मिडियाले दिएको त होइन नि त मलाई त। त्यो त तपाईँहरूलाई लाग्छ होला कि ए हामीले हेरेर यसले पैसा कमाउँछ युट्युबबाट यसले एन त्यहाँ। जो जसले गाइज माया गरेर हेर्नु भएको छ I'm very happy. अनि जो जसले त्यो सेन्समा हेर्छ नि त्यो एकदमै रङ हो क्या फेरि। अब गाइज सोसियल मिडियाबाट अर्निङ गरेको भनेको त कसरी भनौँ गाइज, भर्खर एक वर्ष त भयो सोसियल मिडिया आएको म होइन, त्यसरी नै सोच्दो रहेछ क्या। मैले एक दुईवटा टेक्स्टहरू पनि देखिरहेको थिएँ। सो या तर जसले पनि मेरो बारेमा पनि सोचिदिनु भएको छ नि यो अल that life, यो लाइफ मेन्टेन गर्नलाई, फ्यामिलीलाई मेन्टेन गर्नलाई, मम्मीलाई मेन्टेन गर्नलाई, यस्तो बिजनेस रन गरिरहेछ, बिजनेस मेन्टेन गर्नलाई गर्दाखेरि त मिस्टर तामाङले त बिचरालाई आफ्नो लागि त टाइमै दिँदैन रहेछ भनेर नि, आफ्नो लागि त टाइम दिने टाइमै पाउँदैन रहेछ बिचरा भनेर पनि देखाएको थिएँ कि मैले एक दुईवटा कमेन्टहरू। Thank you so much है मलाई त्यति मजाले बुझिदिएकोमा। खासमा गाइज म सोसियल मिडिया पहिला मन पर्नेको रिजन त्यही नै थियो क्या, त्यसरी बुझिदिने मान्छेहरूलाई भेटेको छ क्या मैले सोसियल मिडियामा। ओके गाइज अब चाहिँ अब बच्चाहरूसँग अब बच्चाहरूलाई उसलाई पुऱ्याउन आएको भन्दा उसको पिरियड्स भइरहेको थियो भनेर यो गुलियो खानु मन लाग्यो भनेर अब त्यो पुऱ्याउन आएको हो। अब म फेरि अब I need go back to work क्या। गाडी कस्तो भयो भन्दा भ्लग त अब त आजको भ्लग त बोल्दा बोल्दा मिस्टर तामाङको बकचोदी सुन्दा सुन्दा, I don't know that's a good word or bad word, I don't know है, भन्दा सुन्दा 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 यहाँसम्म आइपुग्यो। जो जो आइपुग्नु भएछ नि तपाईँहरूलाई कङ्ग्रेचुलेसन, यत्रो बेरसम्म हेरिदिनु भएको मिस्टर तामाङको vlog, thank you so much है। आज त गफ गरेको भन्दा केही पनि छैन नि त नि। के भन्दा गाइज हिजो अब वर्किङ डे थियो नि त नि, आज पो स्याटरडे हो गाइज होइन, आज चाहिँ स्याटरडे हो, आज चाहिँ अब I'm bit free, आज चाहिँ I can do some stuff. आज चाहिँ के एक्टिभिटिजहरू हुन्छ होला भ्लगमा, अब स्याटरडेको दिनमा युजल म बच्चाहरूसँग हुन्छ नि त नि। सो भोलिको भ्लगमा चाहिँ माइट बी सम एक्टिभिटिज। आज त बोलेको बोलेको हिजो बिजी थियो गाइज, बिजी भएको रिजनले गर्दा त्यस्तै भयो भ्लग है। ओके एनिवे गाइज धेरैवटा क्वेसन क्यामेरामा होला है तपाईँ, धेरैवटा क्वेसन थियो गाइज हिजोको भ्लगमा। हाम्रो त्यो दुईजना लकी सब्सक्राइबरहरूसँग हामी थाइल्यान्ड घुम्न जाने कुरा थियो नि, त्यसमा धेरैजनाको कुराहरू आइरहेको थियो। मलाई पनि चम्चा दिनुहोस् न ल। के अरे लकी सब्सक्राइबरहरूसँग घुम्न जाने कुराहरूमा अब धेरैजनाको क्वेसन्स आइरहेको थियो। सबैभन्दा धेरै फर्स्ट कमेन्टको रिप्लाई गर्छु है त म। फर्स्ट कमेन्टको रिप्लाईमा चाहिँ के थियो भन्दा सबैजनाले सिजलिङसँग जानुहोस्, सिजलिङसँग जानुहोस्, सिजलिङसँग जानुहोस् मात्रै थियो क्या म्याक्सिमम् कमेन्टहरू। उसँग गयो भने म उसँग खुसी हुन्छ, हामी खुसी हुन्छु भन्ने टाइपको थियो होइन। गाइज अगेन कमिङ डेजमा सिजलिङ र म भनेको छँदैछ होइन। If everything goes smooth, हाम्रो लामो लाइफ छ है सब दुवैजनाको होइन। There is like so much thing ahead, not just Thailand हो क्या। उसको र मेरो त जे पनि हुनसक्छ नि होइन। ए हामी दुनियाँ घुम्न सक्छ नि। मैले भनेको बुझ्यो तपाईँहरूले? त्यो रिजनले गर्दाखेरि तपाईँहरूले जस्ट चिन्ता नगर्नुहोस् त्यो पार्टमा। अनि यो मैले गाइज दुईजना लकी सब्सक्राइबर हजुरहरूको अब लाइक त्यो कुरा पनि ठिकै हो, I really duly noticed अनि एकदम रेस्पेक्ट छ त्यो कुरालाई पनि, तपाईँहरूको ओपिनियनलाई पनि। म आफै निकालेर खान्छु अनि सबैजना कुरालाई एकदम रेस्पेक्ट छ, माया छ त्यो कुरालाई है। अनि तर अहिलेको लागि चाहिँ कस्तो हो भन्दाखेरि म सोसियल मिडियामा भइसकेपछि गाइज रिलेसन भनेको चाहिँ तपाईँहरूले चाहिँ कस्तो बुझ्दो रहेछ भन्दा एकजना बोयफ्रेन्ड हुन्छ, एकजना गर्लफ्रेन्ड हुन्छ, उनीहरू दुईजना दुवैजना जतिखेर पनि टाँसिएर बसोस् अनि उनीहरूको एकअर्काको दुनियाँ एकअर्कै होस् भन्ने खालको हुँदो रहेछ। तर मेरो वर्ल्डमा चाहिँ त्यस्तो हुँदैन है। मेरो वे अफ थिङ्किङ चाहिँ डिफ्रेन्ट छ गाइज। मेरो लागि relations could be from different relation भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ कि। प्लिज गाइज एकछिन कोही पनि नबोलिदिनुहोस् न गाइज। अहिले मर्निङै हो कि, स्टिल मर्निङ नै हो। मेरो दिमागले काम गरिरहेको छैन, यिनीहरूले यस्तो डिस्ट्र्याक्ट गरिरहेको छ, मैले के बोलेँ नि थाहा हुँदैन क्या फेरि। सो मेरो लागि रिलेसन्सहरू भनेको चाहिँ गाइज धेरै खालको रिलेसन हुन्छ क्या। फ्यामिलीसँग रिलेसन, मम्मीसँग रिलेसन, मेरो बच्चाहरूसँग रिलेसन, मेरो साथीहरूकोसँग रिलेसन। अनि मेरो साथीहरूको रिलेसन भनिसकेपछि चाहिँ के आउँछ भन्दाखेरि दुईवटा खालको साथी हुन्छ, एउटा चाहिँ फिजिकली भेटिरहने साथी, अर्को भनेको सोसियल मिडियाको साथी। अनि guys usually I never said मेरो फ्यान्सहरू भनेर भन्दैन म कहिले पनि होइन। मेरो युट्युबको फ्यामिली हो, एउटा फ्रेन्ड हो तपाईँहरूको भनेको होइन। अनि उहाँहरूसँग नि मलाई धेरै भेट्न मन छ है, भेट्न मन छ, उहाँहरूसँग घुम्न मन छ। अनि प्लस मेरो मम्मीलाई पनि एकदम मनपर्छ गाइज नयाँ मान्छेहरूसँग भेट्न, उनीहरूसँग बोल्न। सो यो ट्रिपमा त अब दुईजना लकी सब्सक्राइबरसँग ट्राभल गर्दाखेरि त म मम्मी हुन्छ नि त नि, मम्मीको लागि पनि साथी भयो। अनि दुईजना मैले जहिले पनि मेरो सोसियल मिडियामा कमेन्ट गरिरहेको मान्छेहरू हुन्छ, उनीहरूसँग पनि बोल्न पायो। जहिले पनि अब कमेन्टको थ्रु, लाइभमा लाइभ स्ट्रिमिङको थ्रु भेटिरहेको मान्छेहरूलाई मैले पर्सनली भेट्न पाउँछु नि त नि, त्यो भनेको धेरै खुसीको कुरा। मलाई इन्स्टाग्राममा धेरै मेसेजहरू आइरहेको हुन्छ, उहाँहरूसँग पनि भेट्न पाउँछ। अब गाइज मेरो लाइफ यति बिजी छ, मैले सबैजनासँग भेटेर बोल्न सक्दैन नि त नि, भ्याउँदैन नि त नि। तर with that thing at least दुईजनासँग त भेट्छ नि होइन। अनि टकिङ अफ दुईजनालाई गाइज अर्को क्वेसन, हामी त पर्दैन होला त्यो दुईजना भन्ने कुरा छ होइन गाइज। कस्तो छ भन्दाखेरि त्यो भनेको अब सोसियल मिडियामा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई लाग्छ होला कि हाम्रो कमेन्ट अननोटिस्ड हुन्छ होला, मैले देख्दैन होला त्यत्रो कमेन्ट, मेरो कमेन्ट के पो देख्छ होला। तर गाइज युट्युबमा चाहिँ कस्तो हुन्छ, टिकटकहरूमा कस्तो हुन्छ, कसले कतिवटा कमेन्ट गर्यो, के कमेन्ट गर्यो, कहिलेसम्म कमेन्ट गर्यो, कहिलेदेखि यो मान्छे मेरो च्यानलमा हेरिरहेको छ, त्यो हामीले हेर्न मिल्छ क्या। त्यो चाहिँ अकाउन्ट हुन्छ क्या। फर इक्जाम्पल तपाईँको अकाउन्टबाट अहिलेसम्म कतिवटा कमेन्टहरू आयो, कस्तो कस्तो कमेन्टहरू आयो, सबै हेर्न मिल्छ क्या हामीले। हामी we as a हाम्रो च्यानलको मान्छे भइसकेपछि, हाम्रो च्यानलको भइसक्यो, मेरो च्यानल भइसक्यो, मैले हेर्न मिल्छ क्या। सो त्यो रिजनले गर्दाखेरि guys there are so many ways होइन। अनि अघि फेरि दुईजना कुरा कहाँ कहाँ पुग्छ। अनि दुईजना चाहिँ कस्तो हुन्छ गाइज, यो पालि मात्रै हो नि त नि, यो ट्राभल भनेको मैले के भन्नुभयो गाइज, अबदेखि वर्षमा एटलिस्ट दुईवटा दुईवटा भनेको त चारजना भयो। Every year will be travelling no guys होइन, like every year will be travelling, दुईजना मात्रै होइन। त्यो पछि भनेको फेरि आउने दिनमा अरू दुईजना, फेरि आउने दिनमा अरू दुईजना भइरहन्छ नि त नि। त्यो भनेको एकचोटि मात्रै होइन नि त नि। अनि अब होला तापनि अब मेरो भ्युवर्सहरू त फेरि हजारौँमा छ नि त नि, हाम्रो टर्न कहिले आउने भन्ने कुरा हुँदो रहेछ त्यहाँ कमेन्टहरू देखेर होइन। बट then let's see अब तपाईँ कतिको लकी हुनुहुन्छ भन्ने मात्रै हो। अनि सबैजनाले ट्राभल भ्लग हेर्नलाई एक्साइटेड पनि छ भनेर भन्नुहुन्थ्यो, हो ठिकै छ ट्राभल गर्नु, it's a very good idea, धेरैजना सपोर्ट पनि गर्दै हुनुहुन्थ्यो, thank you so much है त्यो लागि चाहिँ। अनि सिजलिङ र मेरो त्यो तपाईँहरूलाई जसले चाहिँ त्यो म्याक्सिमम् कमेन्ट आएको चाहिँ त्यो थियो है, सिजलिङसँग जानु सिजलिङ। अब गाइज मैले भने त उसको पनि आफ्नै लाइफ छ, आफ्नो फ्यामिली छ है। अब मैले जाउँ भन्दैमा पोको पन्ध्र बाटेर हिँड्ने खालको त होइन तपाईँहरूको सिजलिङ। त्यो रिजनले गर्दा होला गाइज उसको मेरो कमिङ डेजमा धेरै ट्रिपहरू होला होइन, होला। अब त्यो रिजनले गर्दा तपाईँहरूको कन्सर्न पनि मैले बुझेँ, मैले भनेँ नि त नि रिलेसन भनेको चाहिँ एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्डको मात्रै हुँदैन, धेरै खालको रिलेसन हुन्छ जुन चाहिँ एउटा लाइफमा मान्छे भइसकेपछि निभाउनु सक्नुपर्छ र गर्नुपर्ने हुन्छ क्या। बुझ्नुभयो मैले भनेको कुरा? सो गाइज त्यही नै हो है, हिजोको त्यो भ्लग पनि त्यही नै हो। अनि तपाईँले कसरी चुज गर्नुहुन्छ दुईजना लकी सब्सक्राइबर भन्नु भन्दाखेरि धेरैजनाको कन्सर्न चाहिँ फेक भ्युवर्सहरू पनि हुन्छ है भन्ने खालको कुरा थियो। I know guys, त्यो कुरा मलाई थाहा छ होइन। तर we as a content creator तपाईँहरूले गाइज सुरुदेखि डे फर्स्टदेखि एक वर्ष अगाडि कमेन्ट गरेको छ भने त्यो कमेन्ट के हो भनेर तपाईँको अकाउन्टमा थिच्दियो भने यो मान्छेले यो भिडियोमा यो कमेन्ट गरेको छ सबै देखाउँछ क्या, त्यस्तोहरू लाइक को कोले कति गरेको रहेछ सबै हेर्न मिल्छ क्या हामीले, बुझ्नुभयो? सो त्यो रिजनले गर्दाखेरि yeah guys I will definitely choose somebody who always support me for being me guys हुन्छ नि, मलाई जसले माया गरेको छ, जसले मलाई सपोर्ट गरेको छ, I will definitely love to hang out with त्यस्तो खालको मान्छेहरूसँग। It's because like सँगै नहुँदा नि मैले उहाँको हो नचिन्दा पनि उहाँहरूले मलाई त्यति सपोर्ट गरिरहेको छ भने त्यो चिज अननोटिस हुँदैन क्या गाइज, त्यो चिज नोटिस हुन्छ। धेरैजनाले त्यसो सपोर्ट गरिदिनु भएको छ guys, thank you so much त्यसको लागि। And I'm very excited again है। अब त्यो म छिटै गर्छु होला अनाउन्समेन्ट पनि, को कोसँग म घुम्न जाँदैछु, के जाँदैछु भनेर है। तर त्यसको लागि चाहिँ इन्टरनेसनल ट्रिप भन्ने बित्तिकै आजको भोलि हुने चिज होइन क्या, भिजा अप्लाई गर्नुपर्छ, there are so many things भनौँ न। ओके, सो एनिवे गाइज, आजको भ्लग चाहिँ कुरै कुरामा सक्यो। प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै माया, धेरै धेरै के भन्नु अब भनेर कामै छैन क्या तपाईँहरूलाई, बुझ्नुभयो नि? जति भने पनि कम नै छ क्या तपाईँहरूलाई, बुझ्नुभयो? त्यही धेरै माया दिनुभएको छ क्या तपाईँहरूले, त्यही भएर चाहिँ मैले त्यो डिसिजन लिएको हो क्या, बुझ्नुभयो guys? I love you all, धेरै धेरै माया छ हजुरहरूलाई। हजुरहरूको दिन राम्रो जाओस्। तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँला।